श्रीमते रामानुजाय नमः। अस्मद् गुरुभ्यो नमः। अस्मद् परम गुरुभ्यो नमः। श्रीमते रामचन्द्राय नमः। श्रीशैलेशदयापात्रं दिवक्त्यार्दिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीयोगिराज रघुनाथ गुरोर्प्रशिष्यं श्रीमज्जनार्दन गुरोत्तम शिष्यरत्नं वेदान्तयुग्मनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। तपः स्वाध्यायनिरतं तपस्वी वाग्विदाम्बरं नारदं परिप्रपच्छ वाल्मीकिर्मुनिपुङ्गवम्। रामं रामानुजं सीतां भरतं भरतानुजं सुग्रीवं वायुसूनुं च प्रणमामि मुहुर्मुहुः। अखिल हेय प्रत्यनीक कल्याणैकतानु श्वेत र समस्त वस्तु विलक्षण अखिल ज्ञानानन्दैक स्वरूप श्रीमन्नारायण श्री बदरीनारायण भगवानको महती कृपा करुणाद्वारा पावन पर्व नवरात्रको पावन अवसरमा भगवान श्री अष्टाक्षरी प्रदान गर्नेवाला साक्षात बद्रीनारायण भगवानको सन्निधिमा बसेर हामी रामायण श्रीमद्वाल्मीकी रामायणको माध्यमबाट भगवत चर्चा गर्दैछौँ। नवरात्रको पावन अवसर भगवान श्री बद्रीनारायणको सन्निधि र यो पावन बेलामा भगवानको मंगलमयी रामकथा जो लोक पावनी गंगा भनेको छ, भगवानको श्री चरणबाट प्रवाहित भएकी साक्षात भागीरथी गंगा, जुन गंगाद्वारा समस्त कल्मष नाश हुन्छ र श्री रामायण रूपी यो अमृतमयी कथा गंगाद्वारा पनि लोक पावन हुन्छ। त्यस कारणले हामी यो रामायणको दिव्य आनन्दको अनुभव गर्दैछौँ। आजबाट नवरात्र आरम्भ भयो। नवरात्रको पावन बेला श्री रामचन्द्र स्वयंले पनि यो दिव्य बेलामा अनुष्ठान व्रत गर्नुभयो र हामी पनि जब बद्रीनारायण भगवानको यहाँ मन्दिर निर्माण हुने भनेर भगवानकै प्रेरणाले यहाँ यस आश्रममा आएर निवास गर्न थाल्यौँ, त्यो वर्षबाटदेखि नै दिव्य रामायणको कथा, नित्य अनुष्ठान, हवन र नवमी महानवमीको दिनमा 108 कन्या पूजन, देवी स्वरूपा कन्याहरूको पूजन यहाँको कार्यक्रम यसरी भइराखेको छ। यो वर्ष पनि आजबाट कार्यक्रम आरम्भ भयो र समस्त भक्त भागवतहरूलाई हामी यहाँ जानकारी गराउँदैछौँ। 25 गते कन्या पूजन, दैनिक कथा प्रवचन दिनमा यसै समय हुनेछ र नित्य अनुष्ठान यस प्रकारले भइरहेको छ। आउनुहोस्, राम कथामा हामी प्रवेश गर्दैछौँ। त्योभन्दा पहिला सबैको मन, बुद्धि, चित्त, अहंकार, मन चतुष्टय पवित्र गर्नको लागि 2 मिनट भगवान श्री राघवेन्द्र सरकारको दिव्य अमृत नामको गायन गरेर अन्तस्करणमा धारण गरेर हामी श्रवण गर्दैछौँ। जय श्रीमन नारायण। श्री राम जय राम जय जय राम, श्री राम जय राम, श्री राम जय राम जय जय राम, श्री राम श्री राम जय राम जय जय राम, श्री राम श्री राम जय राम जय जय राम, श्री राम जय राम, श्री राम जय राम जय जय राम, श्री राम श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय सिया राम बोलो जय सिया राम,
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 पतित पावन जय सीताराम, पतित पावन
जय सिया राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम
जय सिया राम,
श्री राम जय राम जय जय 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 राम, श्री राम जय राम
जय जय राम,
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय
सबले
जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। बोल रामचंद्र भगवान को, श्री वाल्मीकि महर्षि को, श्री बद्री विशाल भगवान को, नवरात्र महानुष्ठान को, आजको आनंद को, प्रथम दिवस को, समस्त भक्त भागवतहरूको आजको आनंद को जय जय श्रीमन्नारायण।
श्री सीतारामचन्द्राभ्यां नमः। ॐ तपः स्वाध्याय निरतं तपस्वी वाग्विदाम्बरं नारदं परिप्रपक्ष वाल्मीकिर्मुनिपुङ्गवम्। बडे वैष्णव शिरोमणि तपस्या स्वाध्यायबाट परिपूर्ण हुनुभएको देवर्षि नारदजीलाई वाल्मीकि मुनिले प्रश्न गर्नुभएको छ। यस्तो प्रश्न गर्नुभयो कि महाराज बडा राम कथाको शुभारम्भ यहीँबाट हुन्छ। तपः तपस्या स्वाध्यायबाट परिपूर्ण हुनुभएको छ देवर्षि। भगवानको विषयमा अथवा भगवत विषयमा केही न केही निवेदन गर्नको लागि स्वाध्याय निरतम अध्ययन, भगवानको विषयमा त केही जान्न पर्यो नि। त्यसकारणले देवर्षि नारदजीलाई कहीँ वैष्णव शिरोमणि भन्या हुन्छ, कहीँ त देवर्षि भन्या हुन्छ, तर यहाँ रामजीको विषयमा प्रश्न गर्दै हुनुहुन्छ देवर्षि नारदजी, के अरे वाल्मीकिले। त्यस भएर यहाँ देवर्षि नारदजीको लागि तपस स्वाध्याय निरतम, स्वाध्याय भगवत विषय भगवानको रहस्य विषयमा निपुण हुनुहुन्छ भनेर यहाँ विशेषणको सम्बन्ध भयो, किनकि रामजीको विषयमा प्रश्न सोध्दै हुनुहुन्छ। त्यस कारणले महाराज वाग्विदाम परम अत्यन्त दिव्य भगवानको विद्वानमा पनि श्रेष्ठ भगवत विषयमा निपुण हुनुभएका देवर्षि नारदजीलाई वाल्मीकि मुनिले सोध्नुभयो। के सोध्नुभयो? को क्वन्वस्मिन् साम्प्रते लोके गुणवान् कश्च वीर्यवान् धर्मज्ञश्च कृतज्ञश्च सत्यवाक्यो दृढव्रतः। हे मुनि, हे देवर्षि, अस्मिन् लोके अहिलेको यो भू धरातलमा, यो लोकमा, तिनै लोकमा गुणवानको वीर्यवानको धर्मज्ञश्च कृतज्ञश्च सत्यवाक्यो दृढव्रतः। अहिले यो संसारमा महाराज धर्मज्ञ को हुनुहुन्छ, गुणवान को हुनुहुन्छ, उपकार गर्नेवाला को हुनुहुन्छ, सत्यवक्ता को हुनुहुन्छ र दृढव्रत को हुनुहुन्छ। चारित्रेण च को युक्तः सर्वभूतेषु को हितः विद्वान का समर्थश्च कसै चैक प्रिय दर्शनः। कति मिठो प्रश्न छ। चरित्रमा उत्तम चरित्र हुनुभएका, सर्वभूतेषु को हित, सम्पूर्ण प्राणीलाई हित गर्नेवाला र विद्वान समर्थ, यति सबै गुण भइसकेपछि पनि फेरि महाराज कोही त गुणी हुन्छन् फेरि सुन्दर हुँदैनन्, कोही सुन्दर मात्रै हुन्छन् तर गुणी हुँदैनन्। तर यत्रा सबै गुण पनि हुनुभएको कसैका प्रिय दर्शन। यति सम्पूर्ण गुणले, त्यही भएर भगवानलाई अखिल हे गुणरहित, सम्पूर्ण गुणै गुणले सुसम्पन्न भइबक्सन्छ परमात्मा। त्याज्य गुण अथवा अग्राह्य गुण भगवानमा कुनै पनि छैन। त्यही भएर महाराज यति सबै गुण भइकन पनि कश्च ऐक प्रिय दर्शन, हेर्दाखेरि सबभन्दा सुन्दर को हुनुहुन्छ, यस्तो प्रश्न गर्नुभयो। आत्मवान को जितो क्रोधो द्युतिमान को अनसूयक कस्य बिभ्यन्ति देवाश्च जातरोषस्य संयुगे। महाराज क्रोधलाई जित्नेवाला र अरूको निन्दा नगर्नेवाला। कतिपय गुण सम्पन्न व्यक्तिमा पनि महाराज अरूको निन्दा गरेको पाइन्छ, तर भगवान को हुनुहुन्छ र जसले संग्राममा जात रोषस्य संयुगे, यदि एक पटक रामजीको चाहिँ अथवा को यस्तो को हुनुहुन्छ जो युद्ध संग्राममा यदि रोष मात्रै प्रकट गर्नु हो भने संसार त्रियुगका सम्पूर्ण वीरहरू काँप्दछन् र जसको कुपितलाई देवताहरू पनि डराउँदछन्, त्यस्तो महान को हुनुहुन्छ? एतदिच्छाम्यहं श्रोतु परं कौतूहलं हि मे महर्षे त्वं समर्थोऽसि ज्ञातुमेवं विदं नरम। हे देवर्षि, यो मेरो परम जिज्ञासा छ, त्यस कारणले मेरो जिज्ञासालाई बताउनको लागि हजुर योग्य हुनुहुन्छ, हजुर जान्नुहुन्छ। त्यस कारणले हे देवर्षि, यो मेरो कौतूहलतालाई मेटाइदिनुहोस्, हजुरले दिव्य कथा मलाई सुनाइदिनुहोस्। यस प्रकारको दिव्य वाल्मीकि मुनिको प्रश्न सुनेपछि नारदजी बडा महाराज बडा हर्षले गदगद हुनुभयो। यी सबै गुणले सम्पन्न हुनुभएका धर्मज्ञ पनि, दृढवान पनि, सर्वभूतलाई प्रिय गर्नेवाला पनि, सुन्दर पनि, अनि कुनै प्रकारको समस्त गुणले भरिपूर्ण पनि हुनुभएको, जो संग्राममा जसको क्रोधदेखि संसार डराउने पनि हुनुभएको, यस्तो त महाराजहरू को नै छ र? देवर्षि नारदले दिव्य भगवानको स्वरूपको याद गर्नुभयो, रामजीको सुन्दर स्वरूपको, र भन्न लाग्नुभयो, इच्छाको वंश प्रभवो रामो नाम जनै सुत नियतात्मा महावीर्यो द्युतिमान धृतिमान वसिः। हे मुनि, अहिले यो संसारमा चरित्रद्वारा पनि सम्पन्न हुनुभएको, आत्मवान पनि, गुणवान पनि, धर्मज्ञ पनि, सत्यव्रत पनि, दृढव्रत पनि, जसको रोषदेखि संसार काँप्दछ, यस्तो परब्रह्म नारायणको रूपमा अवतरित हुनुभएको इक्ष्वाकु वंश प्रवरो, इक्ष्वाकु वंशमा उत्पन्न हुनुभएको रामो नाम जनै श्रुतः, राम नामले प्रख्यात हुनुभएको दशरथ नन्दन मर्यादा पुरुषोत्तम राम हुनुहुन्छ, जसले नियतात्मा महावीर्यो, जसले आफूले द्युतिमान धृतिमान बसी महाबलवान, कान्तिवान, धैर्यवान र धर्मज्ञ हुनुहुन्छ, जितेन्द्रियलाई वशमा राख्नु भएको छ। ल हेर्नुहोस्, राजा भइकन पनि महाराज शासक भएर पनि रामजीको चरित्र महाराज योग्य छ। बुद्धिमान नीतिमान वाग्मी श्रीमान शत्रु निवर्हणम, बुद्धि त्यस्तै हुनुहुन्छ, नीतिमा त्यस्तै उत्तम हुनुहुन्छ। विपुलांशु महाबाहु कम्बो ग्रीवो महाहनु, महाविशाल भुजा छ जसको र शङ्ख समानको ग्रीवा हुनुभएको, यस्तो महाराज दिव्य स्वरूप हुनुभएको श्री रामजी हुनुहुन्छ। समासम विभक्ताङ्गं सिग्धवर्ण प्रतापवान पीनवक्षा विशालाक्षो लक्ष्मीवान शुभ लक्षणः। रामजीको दिव्य स्वरूपको वर्णन गर्दै हुनुहुन्छ। नीलाम्बुजाकोमल श्यामलाङ्गं सीता समारोपित वाम भागं पाणौ मासायत चारु चापं नमामि रामं रघुवंशनाथम्। रामजीको स्वरूप महाराज नीलाम्बुज श्यामल कोमलाङ्गम, नील अम्बुज नील कमल श्यामल श्यामल वर्ण छ, तर पनि महाराज कस्तो कोमलाङ्गम। सीता समारो, वाम पार्श्वमा महाराज जनक नन्दनी जनक दुलारी सीताजी हुनुहुन्छ। पाणौ महासायत चारु चापम, रामजीको दिव्य स्वरूप हस्तकमलमा एक हातमा धनुष, एक हातमा भगवानले चाप बाण तीर राख्नु भएको छ। यस्तो रामजीको सुन्दर स्वरूप छ। पीनवक्षा विशालाक्षो लक्ष्मीवान शुभ लक्षण। अनि चौडा वक्षस्थल छ, विशालाक्षो रामजीको दिव्य नेत्र चाहिँ महाराज ठुला ठुला छ। नवकञ्जलोचन कञ्ज मुख कर कञ्ज मुख कञ्जारुण श्रीरामचन्द्र कृपालु भज मन हरण भव भय दारुण। श्रीराम जय राम श्रीराम जय। तुलसी बाबा त गदगद हुँदै रामजीको सुन्दर स्वरूपको बारेमा वर्णन गर्नुहुन्छ। यस्तो हुनुहुन्छ। धर्मज्ञ सत्यसन्धस्य प्रजानां च हिते रतः यशस्वी ज्ञान सम्पन्न सुचिर्वस्य समाधिमा। धर्मज्ञ हुनुहुन्छ, सत्य प्रतिज्ञ हुनुहुन्छ, प्रजाको निरन्तर हितको लागि कर्म गर्नेवाला हुनुहुन्छ। यस प्रकारको भगवानजीको महाराज वर्णन गर्नुभयो। प्रजापति समा श्रीमान धाता रिपुनिषूदनः रक्षिता जीवलोकस्य धर्मस्य परिरक्षिता। प्रजा पाल्नको लागि प्रजापति समान हुनुहुन्छ, धर्मज्ञ हुनुहुन्छ र महाराज आफ्ना प्रेमी भक्तहरूलाई भागवतहरूलाई संरक्षणमा निरन्तर हुनुहुन्छ र वैरी रिपु निषूदनः, शत्रुको वध गर्नको लागि महाराज रामजीको जस्तो क्रोध कसैको पनि छैन। त्यसकारणले भगवानलाई रिपु निषूदन भने यस प्रकारको दण्ड दिनको लागि रामजी त्यस्तो हुनुहुन्छ। रक्षिता स्वस्य धर्मस्य स्वजनस्य च रक्षिता वेद वेदाङ्ग तत्त्वज्ञो धनुर्वेदे च निष्ठितः। वेद वेदाङ्ग सम्पूर्ण प्रकारका आगम निगमको दिव्य ज्ञान धारण गर्नुभएको छ र धनुर्वेदे च निष्ठितः, धनुर्वेदमा पनि प्रकाण्ड हुनुहुन्छ। रामजीको पासमा सम्पूर्ण शस्त्र अस्त्रको भण्डार छ, वीर हुनुहुन्छ, सुन्दर हुनुहुन्छ। स च सर्वगुणोपेत कौसल्यानन्दवर्धन समुद्र इव गाम्भीर्य धैर्येण हिमवानिवः। समस्त गुणको भण्डार हुनुहुन्छ, समुद्र समान गहिरो हुनुहुन्छ, हिमाञ्चल हिमालय समान भगवान गम्भीर हुनुहुन्छ। हिमालय काहीँ डगमगाउँछ? डगमगाउँदैन। समुद्रको गहिराई नाप्न सकिन्छ? सकिँदैन। त्यस्तै प्रकारको महाराज रामजीको पनि गुण समुद्र इव गम्भीर्य, हिमालय समानको धैर्य हुनुहुन्छ महाराज। यस्तो प्रकारले वर्णन गर्नुभयो। अब यहाँ भगवानको भगवत तत्त्वको बारेमा विलक्षण वर्णन गर्दै श्री वाल्मीकि महर्षिलाई देवर्षि नारदजीले प्रेरणा गर्नुभयो। विष्णुनाम सदृशो वीर्ये सोमवत प्रिय दर्शन कालाग्नि सदृश क्रोधे क्षमया पृथिवी समः धनदेन समत्यागे सत्ये धर्मैव परः। यस प्रकारको गुणको वर्णन गर्नुहुन्छ। हेर्नुहोस् त, विष्णु नाम सदृशे वीर्ये, भगवान नारायणको समान पराक्रम छ रे। नारायणकै मर्यादा पुरुषोत्तम रूपमा भगवानको अवतार हुनुभएको, त्यस कारणले विष्णु नाम सदृशे वीर्य, पराक्रम भगवान नारायणको समान छ भनिएको छ। र सोमवत प्रिय दर्शन, दर्शन गर्नको लागि चन्द्रमा सुन्दर हुनुहुन्छ है। दिउँसो हामी सूर्यलाई दर्शन गर्न सक्छौँ त सक्दैनौँ। आहा, रात्रिको चाँदनी, रजनीको चाँदनी कति सुन्दर हुन्छ, कति सुन्दर हुन्छ। हो, त्यसै गरी श्री रामजी पनि अत्यन्त प्रिय दर्शनम। रामजीलाई महाराज नेत्रले दर्शन गरेर कहिले पनि नेत्र अगाउँदैन। दण्डकारण्यका ती महर्षिहरू रामजीलाई जब देख्नुभयो, वैरागी विरक्तमा हुनुहुन्थ्यो। जब राजसी वस्त्र धारण गर्दा रामजीको स्वरूप कस्तो होला? त्यहाँ त जटाजुट कमण्डलु धारण तापस वेश विदेश विशेष उदासी 14 वर्ष राम वनवासी। केवल रामजी त वनवासको भेषमा हुनुहुन्थ्यो, तर पनि ती जटाजुट धारण गरेका बडा बडा सन्त महर्षि दण्डकारण्यका ऋषिहरूलाई महाराज यस्तो भाव आएछ कि सखी भाव उत्पन्न भएछ। ओहो, यति सुन्दर, यति सुन्दर, यति सुन्दर, कति सुन्दर रामजी, यस्तो सुन्दरको त हामी पत्नी हुन पाए नि हुन्थ्यो भने जस्तो लागेछ। हेर्नुहोस्, त्यस्तो मन ती साधुहरूको मनमा पनि रामजीको विलक्षण सुन्दरताले यस्तो सख्य भाव चाहिँ नि सखी भावको उत्पन्न भएछ। रामजीले त्यहीँ मनमा नै तपस्या दिनुभएछ, अहिले त म मर्यादामा छु, त्यस कारणले अहिले मिल्दैन, अब म के हुन्छु, अर्को मेरो कृष्णावतार हुनेछ, त्यो बेला सम्पूर्ण मर्यादा भङ्ग, त्यो बेला लीला पुरुषोत्तम हुन्छु, त्यसै बेला म चाहिँ कृष्ण बनेर आउँछु यदुवंशमा, तपाईँहरू सबै गोपिनी बनेर आउनुहुन्छ, अनि त्यहीँ हजुरहरूको मनोरथ परिपूर्ण हुन्छ भन्ने पनि एउटा कथा छ। त्यस कारणले ती सबै केवल भोग र आसक्तिको दृष्टिकोणले आएका ब्रज वनिताहरू होइनन्, ती सबै ती दण्डकारण्यका समस्त ऋषिगण नै आज मुनिको भेषमा गोपी बनेर आएछन्। त्यही भएर ब्रह्मज्ञानको वेदान्तको उपाख्यान सुन्दछन्। मैवं विवरहति भवान गदितुम नृसिंह भन्छन्, नत्र कसैले भन्न सक्छ? त्यसरी कहीँ छोड्न सक्छ? केही चाहिँदैन मलाई, यो केही चाहिँदैन अब त भने हुन्छ। अनि घर राख्या आफ्नो तिलरीको याद आउँछ, हारको याद आउँछ, म गएँ भने कसले लाउला भन्छ। त्यस कारणले महाराज बडा कठिन छ, गाह्रो छ यो संसार त्याग्नु। ती गोपीहरूले मैवं विवरहति भवान गदितुम नृसिंह भनेको किन भन्दा हो यी मुनिहरूकै अंशको रूपमा ती गोपिनीहरू आएका थिए। त्यही भएर पतिसुतान भय भातृबन्धवा नदी विलङ्गते तेञ्चुतायता गीतमो हितमोहिता वयोसिता जन्निसी।
कितवयोषिता कास्य।
यस प्रकारले महाराज गोपिनीहरूले, त्यही भएर हामी पति पुत्र संसार छोडेर हजुरको चरणमा आएका छौँ, त्यसै छोड्न सक्छ? तिनीहरू ती मुनिका अंश थिए, त्यही भएर साधुको अंश भएकाले छोड्न सके। ल हेर्नुहोस्, यस्तो सुन्दर हुनुहुन्थ्यो रामजी। त्यही भएर महाराज देवर्षि नारदजीले भन्नुहुन्छ सोमवद प्रिय दर्शन, रामजी चन्द्रमा समान सुन्दर हुनुहुन्थ्यो। त्यही भएर रामजीको नामको पछाडि पनि के जोडिएको? रामचन्द्र, हैन? यस्तो दिव्य भाव यहाँ प्रस्तुत गर्नुभएको छ। तमेव गुण सम्पन्नं रामं सत्य पराक्रमं ज्येष्ठं ज्येष्ठ गुणैर्युक्तं प्रियं दशरथ सुतम। दशरथ महाराजका ज्येष्ठ पुत्र हुनुहुन्छ र ज्येष्ठ गुणले सम्पन्न हुनुहुन्छ भनेको ज्येष्ठ श्रेष्ठ गुणले, ज्येष्ठ गुण भने जेठो गुण भने के? सबभन्दा उत्तम गुण। त्यही भएर महाराज प्रकृतिनां हितैर्युक्तं प्रकृतिर्प्रियकाम्यया यौवराज्येन संयुक्तो मैच्छत प्रीत्या महीपतिः। महाराज स्वयं युवराज हुनुहुन्थ्यो, स्वयं राज्यको श्री दशरथ नन्दन हुनुहुन्थ्यो, ज्येष्ठ पुत्र हुनुहुन्थ्यो, तर पनि महाराज प्रकृतिको हितको लागि अब रामजीको महाराज यति उत्तम चरित्रको यहाँ वर्णन गर्दै हुनुहुन्छ। अहिलेसम्म रामको स्वरूप संक्षेपमा रामचरित्र पुरै भन्दै हुनुहुन्छ। हेर्नुहोस्, युवराज भएर पनि महाराज युवराज हुनुहुन्थ्यो, तर पनि आफ्नो पिताको गुरुवर्थे त्यक्त राज्यो व्यचरद अनुवनम पद्म परम्या प्रिया। पिताजीको मनको भावना बुझेर महाराज कैकेयीको वरदानलाई परिपूर्ण गर्नको लागि राज्य, त्यत्रो राज्य वैभव त्याग्नको लागि रामजीलाई कुनै कष्ट भएन, वन जानु हो। सजगाम वनम वीरा प्रतिज्ञामनुपालयन पितुर्वचन निर्देशात् कैकेय्या प्रिय कारणा। केवल दशरथ महाराजले बोलाएर राम तिमी वन जाऊ भनेर भन्नुभएको पनि थिएन, तर रामजी उत्तम पुत्र हुनुहुन्थ्यो। उत्तम पुत्र भनेको महाराज पिताको मनमा भएको सोच्ने बित्तिकै, जान्ने बित्तिकै त्यो कार्य गर्ने, भन्नै नपरोस् भनेर गर्ने त मध्यम, भन्दा पनि नगर्नेलाई के भनिन्छ? अधम। त्यही भएर रामजी त उत्तम पुत्र हुनुहुन्थ्यो, त्यसकारणले पितुर वचना निर्देशात कैकेय्या प्रिय कारणात्, कैकेयीलाई प्रिय प्रदान गर्नको लागि, वरदान प्रदान गर्नको लागि महाराज विवश हुनुहुन्थ्यो। महाराज दशरथ त्यस्तो भाव बुझेर महाराज वन जानुभयो। तम व्रजन्तं प्रियो भ्राता लक्ष्मणो अनुजागम अनुजगामः स्नेहाद विनय सम्पन्न सुमित्रानन्दवर्धनः। लक्ष्मणजीलाई यहाँ स्नेहाद विनय सम्पन्न, विनय सम्पन्न भनेर यहाँ सम्बोधन गरिएको छ। अत्यन्त विनयमा सम्पन्न हुनुहुन्थ्यो, स्वयं शेष नै हुनुहुन्थ्यो, भगवानको सेवाको लागि नै आउनुभएको थियो, भगवानको रामको अनुज बनेर आउनुभएको थियो, रामानुज नै हुनुहुन्थ्यो। रामको अनुज भएको कारणले के भनियो? रामानुज भनियो। ल हेर्नुहोस्, भाष्यकार श्री रामानुज स्वामीजीलाई रामानुज भनेर नाम किन पर्यो भन्दा जुन गुण ज्ञान वैभव सम्पन्न लक्ष्मणजीमा जस्तो थियो त्यस्तै उहाँमा भएको कारणले उहाँकै मामाजीले रामानुजको जस्तो, रामको अनुज लक्ष्मणको जस्तो, उहाँको त आद्रामा नक्षत्रमा जन्म भएको थियो, कु घ ङ छ आद्रा, त्योबाट नाम आउनु पर्थ्यो नि त। कुबाट आउनु पर्यो कि ङबाट आउनु पर्यो कि घबाट कि छबाट, तर त्यो नभइकन रामानुज नाम किन राखिदिनु भयो भन्दा रामको अनुज लक्ष्मणजीमा जस्तो ज्ञान वैभव सम्पन्न उहाँको नाम पनि रामानुज राखिदिनु भयो। श्री रामस्य दयिता भार्या नित्यं प्राण समाहिता जनकस्य कुले जाता देवमायेव निर्मिता। हेर्नु त कति सुन्दर वचन गर्नुभएको छ महाराज। देव मायाद्वारा निर्मिता, रावणको वध गर्नको लागि स्वयं रामजीको सम्पूर्ण आगमनको भार हरण गर्नको लागि स्वयं धरतीकी पुत्री जनक महाराज की जनकस्य कुले जाता जनक नन्दिनी श्री जानकीजी महारानी पनि महाराज आफ्नो पतिदेवको लागि नित्यम प्राण समाहिता, प्राण समान कि आफ्नो प्राण नै परमेश्वर हो, पति परमेश्वर हो भनेर पतिकी हित चाहने वाली हुनुहुन्थ्यो। त्यही भएर महाराज रामजीसँगै वन जानुभयो। पहिलो रात्रि सिंहवीरपुरमा महाराज गङ्गा कुलमा चाहिँ गुह्य राजसँग निवास गर्नुभयो। त्यहाँबाट फेरि महाराज अगाडि गङ्गाको पार गरेर अनि केवट राजलाई महाराज आफ्नो दिव्य सौभाग्य प्रदान गरेर अनि महाराज चित्रकूटमा गएर विराजमान हुनुभयो। यता भरतजी महाराज के गर्नुहुन्छ? आफ्नै माताले बाबु मामा घर जानुभएको थियो, भरत बोलाउन पठाइयो। जब रामजी वन जानुभयो, यता दशरथजी रामजीकै वियोगमा अन्तिम अवस्थामा हुनुहुन्छ। माता कैकेयी कौशल्या माताको महाराज बेहोस हुनुभएको छ। बडा अयोध्यामा सङ्कट छ। त्यसै बेला गुरु वशिष्ठ, विश्वामित्र अनि जनक महाराज आदिलाई निमन्त्रणा गरियो। उहाँहरू आएपछि गएर बोलाइयो र भरतजीलाई मामा घरबाट झिकाइयो। आफ्नो पुत्र आउनु बित्तिकै कैकेयी दौडिँदै दौडिँदै गएर आफ्नो पुरुषार्थ सुनाउँछिन्, हे पुत्र, मैले तिमीलाई अकण्टक राज्य वैभवको याचना गरेर तिम्रो राज्यमा कुनै प्रकारका खोट नलागोस् भनेर रामजीलाई वनवास र तिमीलाई राज्य मैले मागेको छु भन्दाखेरि महाराज भरतजीले हातले यस प्रकारबाट धक्का दिनुभयो, यस प्रकारबाट तिरस्कार गर्नुभयो र त्यो राज्य सोच्नु भएन। राम किन आदर्श हो भन्दा सुन्नुहोस्, यो एउटा बडा गम्भीर प्रश्न हो। अहिले संसारमा महाराज एउटा सानो सम्पत्तिको लागि लडाइँ गर्ने, झगडा गर्ने, मारामार गर्ने, थोरै समयको लागि, सम्पत्तिको लागि, थोरैको लागि। तर रामजीको त्यस्तो आदर्श हो जुन राज्य प्राप्त। अब यहाँ झगडा, चित्रकूटमा एउटा झगडा छ, अर्को घर घरमा झगडा छ। चित्रकूटको झगडा के हो भन्दा मलाई राज्य चाहिँदैन, तिमी नै राजा हो भन्ने राम पनि। भरत महाराज के भन्ने, ज्येष्ठ दशरथ नन्दन हजुर हुनुहुन्छ, त्यस कारणले एउटा कामी नारीको महत्वाकांक्षालाई परिपूर्ण गर्नको लागि सम्पूर्ण धर्म, सम्पूर्ण मर्यादा, सम्पूर्ण राजनीति, सम्पूर्ण प्रकारको धर्मनीतिलाई त्याग्ने पिताजीको आदेशलाई पनि म मान्दिनँ, राजा हजुर नै हो। त्यागको लडाइँ चित्रकूटमा छ र अहिले घर घरमा सबै ठाउँमा प्राप्तिको लडाइँ छ। त्यही भएर रामजी भनेको आदर्श हो। हेर्नुहोस्, चित्रकूटं गते रामे पुत्र शोकास्तुरसतना राजा दशरथ स्वर्गम जगाम विलपन सुतम। आफ्नो पुत्रको वियोगमा यता दशरथले वैकुण्ठको स्वर्ग भनेर लेखेको छ, स्वर्गगामी भए। वशिष्ठ आदि गरेका महर्षिहरूले भरतजीलाई झिकाए, रामजीलाई अब यता चित्रकूटमा आफ्नो सुन्दर पर्णकुटीमा निवास गर्नुभएको छ। फटिकशिलामा अस्ति हजुरहरूले जानुभयो नि त हामीसँग, त्यहाँ भेट्नुभयो, दर्शन गङ्गामा जानुभयो, चित्रकूटको मन्दाकिनीमा दर्शन गर्नुभयो। र महाराज अब मामा घरबाट भरतलाई बोलाइयो, राज्यमा तिमी अभिषेक हो भनेको मान्नु भएन, मातालाई तिरस्कार गर्नुभयो, मलाई धिक्कार छ, म अरू त मलाई सबै कुरा संसारले भनोस् तर मलाई कैकेयीको पुत्र नभनोस्, यति मेरो इच्छा छ भन्नुहुन्छ भरत। म कस्ती कुलेटा, कस्ती आफ्नो चाहिने पुत्रको राज्यको लागि आफ्नो पतिको शरीरसँग सौदा गर्ने, जीवनसँग सौदा गर्ने, आफू विधवा भएर आफ्नो छोरालाई राज्य माग्ने, यस्तै आमाको म छोरो बन्नु बेकार छ। भरतजीले कति कठोर व्यक्त गर्नुभएको छ। गत्वा तु महात्मानं रामं सत्यपराक्रमं अयाचद भ्रातरं राम भार्य भावं पुरस्कृतम। मैले मेरो पिता बराबर, मेरो जसरी अयोध्याको राजा मेरो पिता हुनुहुन्थ्यो, मेरो ज्येष्ठ भ्राता श्री रामलाई पनि मैले राजा नै, पिता तुल्य नै मान्दथेँ। आज मेरो पितालाई स्वर्गमा पठाएर, मेरो ज्येष्ठ भ्रातालाई वनमा पठाएर मलाई ल्याइदिएको राज्य मलाई सुख दिँदैन, म यो राज्य राज्य गर्दिनँ भन्नुहुन्छ भरत। तमेव राजा धर्मज्ञ इति रामं वचो ब्रवीत्। त्यस कारणले यो राजाको, अयोध्याको राजा त केवल राम नै हुनुहुन्छ, उहाँ नै धर्मज्ञ हो, उहाँ नै रामजी नै राजा हो, अरू राजा हुन सक्दैन। यस प्रकारले महाराज भरतजीले आफ्नो उदारता व्यक्त गर्नुभयो र सम्पूर्ण माताहरू, तिनटै माताहरूलाई कौशल्या भवनमा जानुहुन्छ। भरतजीले चरण पखालेर आफ्नी कौशल्या मातासँग रोदन गर्नुभयो, मातालाई सान्त्वना दिनुभयो र अब राजा जनक राजर्षि जनक वशिष्ठ गुरु सहित अब महाराज रामजीको दर्शनको लागि चित्रकूटमा भरतजी जानुहुन्छ। राम र भरतको मिलन चित्रकूटमा महाराज संसारको भातृत्व प्रेमको उदाहरण रामजी र भरतको मिलनको महाराज संसार रोयो। रामजीको नेत्रबाट महाराज अश्रुका धारा प्रवाहित भयो। भरतजीले आफ्नो नयनबाट बगेको अश्रुको धाराले रामजीको चरणारविन्दको प्रक्षापन गर्नुभयो। कति सुन्दर भाव छ। चित्रकूटबाट रामजीले भरतजीलाई नै राजा, किनभने लोक मर्यादा, धर्म मर्यादा, सम्पूर्ण मर्यादालाई तोड्न हुँदैन अनुज, त्यस कारणले अहिले म वनवासी हुँ, 14 वर्ष पश्चात फेरि आउँछु, तिमी नै अहिलेको राजा हो भनेर सम्झाउन सफल हुनुभयो रामजीले। अन्तिममा भरतजीले भन्नुभयो कि हे मेरो ज्येष्ठ भ्राता, यदि हजुरको आज्ञा मान्ने हो भने राजा त हजुर नै हो, तर त्यो बेलासम्म म सिंहासनमा हजुरको चरण पादुकालाई राखेर अयोध्याको प्रजाको आफ्नै भातृवद पुत्रवद स्नेहवद म संरक्षण गर्छु, राज्य म गर्दिनँ, शासक होइन, म रामजीको सेवक बनेर प्रजाको म सेवा गर्छु भनेर महाराज भरतजीले रामजीको चरण पादुकालाई महाराज ल्याउनु भयो। तहाँ रामजीका सुन्दर चरणारविन्दको ध्यान गर्दै भरतजीले चरण पादुका ल्याएर सिंहासनमा राख्नुभयो र राज्य शुभारम्भ गर्नुभयो। यतापट्टि महाराज रामजी त्यसपछि त्यहाँबाट अघि बढ्नुहुन्छ, दक्षिणमा जानुभयो। दक्षिणको दिशामा पञ्चवटीमा आश्रम बनाएर रामजी विराजमान हुनुभएको छ। पञ्चवटी आश्रममा महाराज आनन्दसँग निवास गर्दै हुनुहुन्थ्यो। त्यहाँ एउटा रावणकी बहिनी सुपर्णखा नाम गरेकी राक्षसी आउँछ। ऊ संसारमा सुन्दर पति खोज्नको लागि हिँडेकी छे, काहीँ पाउँदिन। रामजीलाई सुन्दर पति देखेर हो यतिको भए त काम चल्छ, म जति राम्रो त होइन तर भने नि यतिको चाहिँ काम चल्छ भन्छ रामजीलाई। रामजीले आफू पूर्ववत विवाह सुसम्पन्न गरिसकेको सुनाउनुहुन्छ, लक्ष्मणजीलाई देखाउनुहुन्छ, लक्ष्मणले रामजीलाई देखाउनुहुन्छ। यत्तिकैमा महाराज एक आपसमा सीताजीलाई आक्रमण गर्नको लागि राक्षसी शूर्पणखा जान्छे। उसको नाक र कान काटिएर अब आफ्नो भाइ रावणको पास जान्छे र सम्पूर्ण वृत्तान्त सुनाएपछि महाराज खरदूषणलाई रावणले पठाउँछ। एउटा यस्तो मृग बनेर आउँछ, सुनको मृग बनेर आउँछ सीता मातालाई। मन विनाशकाले विपरीत बुद्धि, त्यही भनेको न निर्मिता चैव न दृष्टिपूर्वा न श्रूयते हेममय कुरङ्ग तथापि तृष्णा रघुनन्दनस्य विनाशकाले विपरीत बुद्धि। हेर्नुहोस् त, न निर्मिता, जगत बनाउने वाले साक्षात रामजी नै हुनुहुन्छ। उहाँले सृष्टिमा कहिल्यै सुनको मृग बनाउनु भएको थियो? कहिले सुनको मृग हुन्छ भनेर सुन्नु भएको थियो? सुने पनि थिएन, बना पनि थिएन। तर पनि महाराज, हे स्वामी, हे पतिदेव, मेरो लागि त्यो एउटा मृग पनि ल्याउन सक्नुहुन्न भनेर सीताजीको जिद्दी सुनेपछि रामजी किन दौडिएको? तथापि तृष्णा किन त्यो हेममय कुरङ्ग, त्यो सुनको मृगमा किन तृष्णा भयो भन्दा महाराज विनाशकाले विपरीत बुद्धि, नाश हुने बेला, विनाशको बेला महाराज बुद्धि बिग्रिन्छ। रामजीको त बिग्रियो। त्यही भएर महाराज बुद्धिले नराम्रो दौडिँदैछ भनेदेखि ओहो दशा लागेछ, अब के हुन्छ भनेर सोच्नुपर्छ। भगवानको सुन्दर आनन्दमा मन खुसी लागेछ, भगवानको सेवामा कसरी भगवानलाई सुन्दर बनाउने, के भोग लगाउने, आचार्य भक्त भागवत सन्त महापुरुषको सेवा कसरी गर्ने भनेर त्यतापट्टि मन गएको छ भनेदेखि ओहो अब मेरो सौभाग्य हुँदैछ भन्ने। र मन विषय भोग रति, विषयमा मन दौड्या छ, थिर नै छैन, नराम्रो नराम्रो कामतिर मन जान्छ भने महाराज अब मलाई दशा लागेको छ, जो ज्योतिष कहाँ जानै पर्दैन, आफै हेरेर थाहा हुन्छ। त्यस कारणले महाराज यस प्रकारबाट अहिले पञ्चवटी आश्रममा बस्नु भएको छ। सुनको मृगको पछि रामजी लाग्नुभयो लक्ष्मणजीलाई आफ्नै भार्या लक्ष्मणकी आफ्नो भाउजूको रक्षा गर्नको लागि। तर त्यो मायावी राक्षस थियो मारिच, त्यो मारिचले रामजीकै आवाजमा म मरेनी हे सीते भनेर रामजीको आवाज निकालेर महाराज मर्यो। सीतालाई बडा संशय हो, आफ्नो पतिदेव सङ्कटमा हुनुहुन्छ भने जस्तो लाग्यो र लक्ष्मणजीलाई अनुग्रह गर्नुभयो, जानुस् भाइको रक्षा। लक्ष्मणजीले बार बार धेरै सम्झाउने प्रयास गर्नुभयो, संसार विजेता रघुनन्दनको अगाडि कोही टिक्न सक्दैन, यो माता, यो त केही न केही छल हो, केही न केही कपट हो, केही न केही मायावी कुरा हो भनेर धेरै रामजी के अरे लक्ष्मणजीले अनुनय विनय गर्नुभयो। तर त्यो समय नै त्यस्तै थियो। सीताजीको दुर्वचन सुनेपछि लक्ष्मण पनि महाराज रामजीको अनुसन्धानमा दौडिनुभयो। त्यही बेला रावणले छल गरेर साधुको भेष बनाएर कायरतापूर्वक सीताको हरण गर्छ। जटायुले रोक्न खोज्नुहुन्छ, तर पनि रावण बलवान चन्द्रहास खड्गले जटायुको पखेटा काटेर सीताको हरण गरेर महाराज लङ्कामा ल्याएर पुष्पवाटिकामा सीताजीलाई राख्छ। यता रामजी आउनुहुन्छ, लक्ष्मणजी आउनुहुन्छ। पर्णकुटी पञ्चवटीको पर्णकुटीमा सीतालाई नदेखेपछि महाराज यस प्रकारले रुनुहुन्छ। हे खग हे मृग मधुकर सैनी, तुम देखी सीता मृग नयनी। रामजी अति रुनु भएको छ कि जसरी एउटा माया त्रिसङ्गिनाम गतिमतिम रमयन चकार, सुखदेवजीले श्रीमद् भागवतमा रामजीको चरित्रको वर्णन गर्नुभएको, नारीको सङ्गमा प्रेम गरेर विषयमा फसेको व्यक्ति आफ्नी पत्नीको लागि जसरी रुन्छ त्यसै गरी रामजी पनि त्यस्तै गरी रुनुभयो। त्यस्तो जसको कोही छैन संसारमा, छ भने संसारै जसको छ, त्यस्तो परब्रह्मले पनि त्रिसङ्गिनाम गतिमति रमयन चकार त्यस्तै स्वभाव देखाउनु भयो भने यस प्रकारले जाँदै हुनुहुन्थ्यो। अनि ऋष्यशृङ्ग पर्वतमा खोज्दै जाँदै गर्दा महाराज पम्पा सरोवर पुग्नुभयो। त्यहाँ माता सबरीलाई उद्धार गर्नुभयो। अनि त्यसपछि महाराज ऋष्यशृङ्ग पर्वतमा सुग्रीवसँग मित्रता गर्नुभयो। हनुमन्त लाल भगवानको सेवामा नियुक्त हुनुभयो र अहिले सुग्रीवको सहायता लिएर महाराज दक्षिणतिर सीता अन्वेषण कार्यमा तीव्र गतिमा जानुभएको छ। र दक्षिणमा जानेवाला अङ्गद हुनुहुन्छ, जामवन्त हुनुहुन्छ, हनुमान हुनुहुन्छ, नल नील हुनुहुन्छ। बडा शूरवीर भगवानकै अंशावतारको रूपमा अवतरित सम्पूर्ण वानर सेनाहरू लिएर भगवान क्षीर सागरको तटमा जानुभयो। कसैले क्षीर सागर तर्ने आँट गरेन। अन्तिममा आँट कसले गर्नुभयो? हनुमानजी। सकल गुण निधानाम ज्ञानिनाम अग्रगण्यं रघुपति प्रिय भक्तं वात जातं नमामि। सम्पूर्ण गुण ज्ञान र समस्त प्रकारको वैभवले परिपूर्ण हुनुभएको हनुमानजी बडा बलशाली हुनुहुन्थ्यो। बाल्यकालमा हनुमानजी गएर सूर्यलाई निल्दिने, पहाडलाई हल्लाइदिने, भूकम्प ल्याइदिने, यस्तो उटपट्याङ उटपट्याङ काम गर्न लागेपछि महाराज ब्रह्माजीलाई गएर भनेर मसँग यति बल छ भन्ने कुरा चाहिँ बिर्साइदिनु भएको थियो। कसैले भनेपछि मात्रै हनुमानजीलाई आफ्नो ज्ञानको, आफ्नो बलको सामर्थ्यताको ज्ञान आउने।
त्यही भएर महाराज सुन्दरकाण्ड सुरु हुने बित्तिकै जाम्बवन्त के वचन सुहाए, जाम्बवन्तजीले महाराज हनुमानजीको सम्पूर्ण बलको बारेमा वर्णन गरिदिनु भयो र हनुमानजी तयार हुनुभयो। अहिले महाराज त्यत्रो 400 कोषको क्षीर सागरलाई नागेर लङ्कामा पुग्ने, बीचमा मैनाक पर्वत के अरे लाई सम्बोधन गर्नुभयो र सुरसालाई वध गर्नुभयो, लङ्किनीलाई वध गर्नुभयो, सारा सम्पूर्ण लङ्कामा घुम्नुभयो, विभीषणसँग मित्रता गर्नुभयो र के अरे अनि सीताजीलाई भेट्नुभयो, सीताजीको कृपा करुणालाई प्राप्त गर्नुभयो। रावणको लङ्कालाई एउटा खरानी तुल्य भस्म बनाएर सीताजीको सन्देश चूडामणि प्राप्त गरेर महाराज अहिले हर्षित हुँदै सम्पूर्ण प्रकारबाट अहिले महाराज बानर सेना सहित रामजीको अगाडि आउनुभयो। बोल हनुमन्त लालको। यस प्रकारबाट महाराज रामजीको दिव्य भावको वर्णन भएको छ। र इदं पवित्रं दश वर्षाणि दश वर्ष शतानि च दश वर्ष सहस्राणि दश वर्ष शतानि च रामो राज्यमुपासित्वा ब्रह्मलोकं प्रपास्यति। यस प्रकारले महाराज 10 वर्ष सहस्राणि 10,000 वर्ष र 10 वर्ष शतानि च 1000 वर्ष जम्मा कति भयो? 11,000 वर्ष हैन। यति चाहिँ नि रामजीले राज्य गर्नुभयो भनेर वाल्मीकि रामायणमा रामजीको राज्यको चाहिँ समयको पनि वर्णन गरिदिनु भयो। यस्तो धर्मको, यस्तो दृढव्रत, यस्तो चाहिने राजाको मैले संक्षेपमा हजुरलाई सुनाए। देवर्षि नारदजीले भन्नुहुन्छ, हे महामुनि वाल्मीकि, इदं पवित्रं पापघ्नं पुण्यं वेदैश्च संहितं य पठेद रामचरितं सर्व पापै प्रमुच्यते। यस प्रकारको दिव्य राम नामको उच्चारण गर्दा त सम्पूर्ण पाप नष्ट हुन्छ। राम कथा नै यदि सुन्दर समयमा यो नवरात्रको पावन बेलामा भगवान बद्रीनाथसँगै बसेर कथा सुन्यो भन्दा महाराज पापले केही छुन सक्ला? एतदाख्यानमायुष्यं पठन रामायणं नरः सपुत्र पौत्र सगण प्रेत्य स्वर्गै महीयते। यस प्रकारको सुन्दर रामायणको कथा सुन्नेवालाले त सपुत्र सशिष्य सपति सम्पूर्ण परिवारै भगवानको दिव्य धाम जान्छन्। बोल रामचन्द्र भगवानको। पठन द्विजो वागृषवत्वमिया स्याक्षत्रियो भूमिपति त्वमिया वणिक जना पुण्यफलस्त्वमिया जना च शूद्रोपि महत्वमिया। चारै वर्णले आफ्नो अभिष्ट, ब्राह्मणले अध्ययन अध्यापन र वेद पाठको उत्तम उन्नति हुन्छ, क्षत्रियलाई पृथ्वीको राज्य लाभ हुन्छ, वैश्यलाई आफ्नो धन आगमन हुन्छ, सेवा गर्नेहरूलाई पनि सेवाको पद प्रतिष्ठित हुन पाउँछन्। बोल भक्त वत्सल भगवानको। यस प्रकारले महाराज रामजीको बारेमा जुन प्रश्न गर्नुभएको थियो, को धर्मज्ञ हुनुहुन्छ, को दृढव्रत हुनुहुन्छ, को साम्प्रत हुनुहुन्छ, को सत्यसन्ध हुनुहुन्छ, को धुतिमान हुनुहुन्छ, को पराक्रमी हुनुहुन्छ र को प्रिय दर्शनम, को हेर्दा यति सुन्दर हुनुहुन्छ भनेर रामजीको बारेमा जो इक्ष्वाकुको पुत्रमा इक्ष्वाकु वंशमा जन्मिनु भएको दशरथ नन्दन रामजीको बारेमा यस प्रकारको सारा सम्पूर्ण कथा सुनाइदिनु भयो। बोल भक्त वत्सल भगवानको। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम
जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय
जय राम।
जय सिया राम जय सीताराम जय सीताराम
जय सीताराम।
जय सीताराम जय सीताराम जय सीताराम।
जय सीताराम।
श्री राम जय राम जय जय राम श्री राम जय राम
जय जय राम।
जय सीताराम बोलो जय सीताराम
जय सीताराम जय जय सीताराम।
जय सीताराम बोलो जय सीताराम जय सीताराम।
जय सीताराम।
मंगल भवनय मंगलहारी मंगल
भवनाय मंगलहारी।
द्रवौ सुदशरथ अजर बिहारी द्रवौ सुदशरथ
बिहारी।
मंगल भवनय मंगलहारी
मंगल भवन मंगलहारी।
द्रवौ सुदशरथ अजर बिहारी द्रवौ सुदशरथ।
बिहारी।
श्री राम जय राम जय जय राम
राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम
जय राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम।
नारायण नारायण श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 श्रीमन्नारायण नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण। बद्री नारायण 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 बद्री नारायण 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 बद्री नारायण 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 बद्री नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण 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 बोल बोल नारायण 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 बोल बोल नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण
यो भोलि यति काटेर अलिकति माथि स्पिड राख्ने,
अहिलेको भिडियो
नारायण नारायण श्रीमन्नारायण नारायण नारायण
अलिक तल गर्नु पर्यो नि, अलिक तल गर्नुपर्छ। यस्तै गर्दा नि अलिक तल जान्छ।
भिडियो चाहिँ
श्रीमन्नारायण नारायण
यो यस्तो भयो क्या यहाँ माथि। ल
होइन, यो त प्रिभ्यूमा त हो, खास हेर्नु त यसरी हो नि।
खोलेपछि मात्रै हेर्छ, आउँदैन यस्तो। अलिकति यसलाई अलिक तल गरेर यस्तो बिस्तारै हेर्छ। र आफ्नो मोबाइलमा हेरेर कस्तो आइरहेको छ हेर्नुपर्छ।
होइन, लाइभ हेर्दा त ठिकै थियो। ए माथि बस्दाखेरि ओके।
सत्यनारायण नारायण नारायण सत्यनारायण नारायण नारायण सत्यनारायण नारायण नारायण सत्यनारायण नारायण नारायण श्रीमन्नारायण नारायण
त्यो भगवानको मुख आउने गऱ्यो भने ठिक्क हुन्छ। कृष्णजीको मुख आउने गरी।
नारायण श्रीमन्नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्री हरि नारायण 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 श्री हरि नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण भजमन नारायण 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 भजमन नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण।
ए माथि आयो राम्रो
पुराण पुरुषोत्तमाय नमः। ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे।